माधव कुमार नेपाल नेपालको समकालीन वामपन्थी राजनीतिका एक प्रभावशाली व्यक्तित्व हुन्। नेपाली राजनीतिका ती पात्र हुन् जसको जीवन यात्रा सङ्घर्ष, सङ्गठन र सत्ता समीकरणको आरोह अवरोहसँग गाँसिएको छ। विक्रम सम्वत 2009 साल फागुन 26 गते अर्थात् मार्च 6 सन् 1953 रौतहटको गौरमा जन्मिएका नेपाल मङ्गल कुमार उपाध्याय र दुर्गादेवी उपाध्यायका जेठा सुपुत्र हुन्। सामान्य पारिवारिक पृष्ठभूमिबाट उदाएका उनले शिक्षालाई प्राथमिकता दिँदै त्रिभुवन विश्वविद्यालय अन्तर्गत वीरगञ्जस्थित ठाकुरराम बहुमुखी क्याम्पसबाट वाणिज्य विषयमा स्नातक उत्तीर्ण गरे। राजनीतिमा पूर्णकालीन रूपमा होमिनु अघि उनले ब्याङ्किङ सेवा र निजामती सेवामा समेत अनुभव सँगालेका थिए। नेपाली भाषाका अतिरिक्त उनी अङ्ग्रेजी, हिन्दी, भोजपुरी र मैथिली भाषामा पनि दक्ष छन्। विक्रम सम्वत 2026 साल सन् 1969मा कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेका नेपाल पञ्चायती व्यवस्था विरुद्धको भूमिगत सङ्घर्षमा सक्रिय रहे। त्यस क्रममा उनले सुबोध, सुनिल, रञ्जन र विवेक जस्ता उपनाम प्रयोग गरेका थिए। सन् 1978मा नेकपा मालेका संस्थापक सदस्य तथा पोलिट ब्युरो सदस्यका रूपमा उदाएका उनी पछि नेकपा एमालेका शीर्ष नेतामध्ये एक बने। मदन भण्डारीको निधनपछि 2049देखि 2064 सालसम्म लगातार 15 वर्ष महासचिवको रूपमा पार्टी नेतृत्व सम्हाल्दै उनले संगठन विस्तार र वैचारिक मार्गनिर्देशनमा महत्त्वपूर्ण भूमिका खेले। विक्रम सम्वत 2051मा मनमोहन अधिकारी नेतृत्वको मन्त्री परिषदमा उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री तथा रक्षा मन्त्री बनेका नेपालले लामो समय राष्ट्रिय सभा र प्रतिनिधि सभामा विपक्षी दलको नेताको जिम्मेवारी पनि वहन गरे। पुष्पकमल दाहालको राजीनामापछि विक्रम सम्वत 2066 जेठ 11 गतेदेखि 2067 माघ 23 गतेसम्म नेपालको 34औं प्रधानमन्त्री बने। प्रधानमन्त्रीका रूपमा उनले शान्ति प्रक्रिया सुदृढ गर्ने, संविधान निर्माण प्रक्रिया अघि बढाउने तथा राजनीतिक स्थायित्व कायम गर्ने प्रयास गरे। नेपाल 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने प्रयासमा अग्रसर तीन प्रमुख नेतामध्ये एक मानिन्छन्। 12 बुँदे सहमतिमा उनको भूमिका निर्णायक रह्यो। उनी 2047 सालको संविधान मस्यौदा आयोगका सदस्य तथा 2066 सालमा संविधान सभाको संवैधानिक समितिका सभापति समेत बने। पछिल्लो राजनैतिक घटनाक्रममा नेकपा एमालेभित्र केपी शर्मा ओलीसँगको मतभेद उत्कर्षमा पुगेपछि उनले 2078 भदौ 2मा नेकपा एकीकृत समाजवादी गठन गरी त्यसको अध्यक्षता सम्हाले। 2082 कार्तिकमा विभिन्न 10 वामपन्थी घटकहरू एकीकृत भई बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा उनी सहसंयोजक बनेका छन्। राजनीतिक जीवनसँगै उनी सामाजिक न्याय र मानवीय कार्यहरूमा पनि सक्रिय छन्। वर्ल्ड ह्युमानिटेरियन ड्राइभबाट प्याट्रोन अफ ह्युम्यानिटी सम्मान प्राप्त गर्नु उनको अन्तर्राष्ट्रिय पहिचानको संकेत हो। 72 वर्षको उमेरमा पनि सक्रिय राजनीतिमा निरन्तरता दिइरहेका नेपाल 2082 फागुनमा हुने निर्वाचनको लागि रौतहट 1बाट उम्मेद्वार बनेका छन्। उतार चढाव, सङ्घर्ष र नेतृत्व दक्षताले भरिएको उनको राजनैतिक यात्रा नेपालको आधुनिक राजनैतिक इतिहाससँग गाँसिएको एउटा महत्त्वपूर्ण अध्यायको रूपमा मात्र रहेनन्। उनको जीवन नेपाली राजनैतिक इतिहासको जटिल तर रोचक कथाको रूपमा दर्ज छ।